दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुनविद, देशभक्त र स्वतन्त्र राष्ट्रिय अभियानका संस्थापक अध्यक्ष स्वागत नेपालसँग संवाद गर्छौँ। सर्वप्रथम 211औं आदिकवि भानुभक्तको जन्म जयन्तीलाई हामी विशेष गरी सम्झिन चाहन्छौँ। उहाँप्रति श्रद्धा सुमन छ, उहाँले दिएको योगदानको उच्च सम्मान छ र सबै नेपालीलाई यो जन्म जयन्तीलाई भव्य रूपमा मनाउनु पनि हामी अनुरोध गर्न चाहन्छौँ। र आजको विशेष संवादको पाटो हुनेछ, फेरि नेपालमा चाहिँ नि नयाँ सरकार गठनको सुरुवात भइसकेको छ, जसको समय सीमा राष्ट्रपति भवनले, राष्ट्रपतिले आइतबार 5 बजेसम्मको लागि दिएको छ। संविधानको धारा 76 को 2 अनुसार प्रतिनिधि सभाका सदस्यले आफ्नो नेतृत्वमा चाहिँ बहुमत जुटाउन सक्ने सदस्यले सरकार गठन गर्न सक्नेछ भन्ने चाहिँ आदेश दिएसँगै एमालेका अध्यक्ष केपी शर्मा ओलीले दावी पेश गरिसक्नु भएको छ। तर यो विषय बाँझिएको छ। कानुनविदहरूले आफ्नो पाटोबाट व्याख्या गर्न थालेका छन्। अब सरकार बन्नुपर्ने 76(2) अनुसार कि 76(3 अनुसार, फेरि पनि यो विषय न्यायालय जानुपर्ने हो। यो पहिलो पटक यस्तो अभ्यास भइरहेको छैन। पटक पटक हरेक विषय किन न्यायालय पुग्छ त, किन संविधानमा स्पष्ट भएन? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी विश्वासको मत लिने क्रममा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने क्रममा देखेका विभिन्न संवाद र घटना परिघटनालाई पनि आज संवादको पाठमा लिनेछौँ। निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बोलेको संवाद, बेचैन झालाई पक्राउ गर्न खोजेकै कारणले गर्दाखेरि 24 घण्टामा सरकार ढल्यो लगायतका विभिन्न विषयमा आज हामी संवादको पाठो हुनेछौँ। अब यस्तो खालको राजनीतिले देशलाई कता लाँदैछ त? यो परिपाटीले देशलाई निकास दिन्छ, अबको आवश्यकता के हो त? यी पाटोमा संवाद गर्नेछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् कानुनविद स्वागत नेपाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई खगेन सर।
अब संवाद सुरुवात गरौँ। फेरि सरकार गठन, नयाँ सरकार बन्ने समय सुरुवात भइसकेको छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ? यहाँबाट संवादको सुरुवात गरौँ, त्यसपछि अरू पाटोमा जाउँला।
होइन, नयाँ सरकार भनेर कसले भन्यो? नेपालको यस्तै केही सञ्चार विश्लेषक, यस्तै केही कानुनविद, यस्तै केही बुद्धि नभएका टपरटुइयाहरूले जहिले पनि जेलाई पनि नयाँ सरकार भनेको कारणले, जनतालाई भ्रम छरेको कारणले निराशा बढी उत्पन्न हुन्छ। कसले भन्यो यो नयाँ सरकार गठन हुन लागेको? यहाँहरू जस्तै धेरै पत्रकारहरूले जेलाई पनि नयाँ भनिदिएको कारणले, जसलाई पनि वैकल्पिक भनिदिएको कारणले, विश्लेषण क्षमताको अभाव रहेको कारणले, जनतालाई ढाँटेको ढाँटै गरेर जसलाई पनि नयाँ भनिदिएर यी नयाँ पनि उस्तै रहेछन् भनेर सही नयाँप्रतिको वितृष्णा जन्माउने जनता विरुद्ध अपराध गर्नुभयो। रविन्द्र मिश्र आउँदा पनि तपाईँहरूले नयाँ नै भन्नुहुन्थ्यो, रवि लामिछाने आउँदा पनि नयाँ नै भन्नुहुन्थ्यो। जो सबैभन्दा पुरानो र पत्रु भइसकेको विचार बोकेर यही संसदीय व्यवस्थालाई जोगाउन, यही बाँडीचुँडी मिलीभगत गर्नुपर्छ भनेर संविधानमै लेखिएको यस्तो थोत्रो कागजलाई आदर्श मान्नेहरूलाई तपाईँहरूले नयाँ भनिदिनु भयो। अब केपी ओलीको नेतृत्वमा सरकार गठन हुँदा नयाँ हुन्छ? जसको कुनै उपादेयता, कुनै उपयोगिता, जसको कुनै पनि राम्रो परिणाम आउने अहिलेसम्म प्रधानमन्त्री हुँदा रहेनछ भन्ने प्रमाणितै भइसक्यो। अब कतिौँ पटक असफल हुन सरकार बनाउने फेरि, अनि यस्तोलाई नयाँ सरकार नयाँ सरकार भन्ने मिडियाले फेरि पुरानै आयो कहिले भन्ने, फेरि त्यही पत्रु आयो कहिले भन्ने, अनि पुरै समाचार नयाँ सरकार आयो, अनि त्यसकै कार्यकर्ताहरू दुई चारजना दीपावली गर्छन्, रमाइलो मनाउँछन्। अब मेरो कुखुरा चोर्ने छोरोलाई मेरो सरकार आउने भयो, मेरो नेताले चाहिँ चौकीबाट निकालिदिन्छ भनेर खुसी भएका छन् मान्छे।
त्यसो भए पुरानै सरकार आयो भन्नु पर्यो।
हो, मेरो चाहिँ अर्को के बलात्कार गर्ने भतिजोलाई अब मेरो पार्टीको सरकार आउने भयो, मुद्दा नचलाउने भयो भनेर खुसी छन् मान्छेहरू। यस्तो पुरानो रीतिथिति, पुरानो चलन चाँजो, पुरानै कायदा कानुन बोकेर हिँडेको छ, नयाँ नयाँ भनेको छ। त्यो यस्तो निराशातिर जनतालाई जहिले पनि आशा जगाए जस्तो गरेर नयाँ भनेर फेरि त्यही भाषमा त्यो दलदलमा फसाउने काम सञ्चार माध्यम र विश्लेषकहरूले, ठुला ठुला बडे बडे चिन्तक भनेका लेखकहरूले गरे के। प्रष्ट भनिदिनु पर्यो, नयाँ होइन, यो सबै पुरानो। त्यस कारण यसको के अर्थ छ? महाकाली सन्धि गरेर नेपालको शिर तपाईँको चाहिँ इन्डियाका सामु मेरा तपाईँका सन्तान दर सन्तानका लागि पनि झुकाइदिइराख्ने त्यस्तो देशविरोधी जनविरोधीहरू जो यही महाकाली सन्धिको दुईटा विदेशी दलाल पक्षधरहरू थिए नि त्यति बेला महाकाली सन्धि पास गर्दा, त्यही दलालहरू मिलेका छन् अहिले फेरि नयाँ भन्नुहुन्छ। अनि यस्तोलाई के टिप्पणी गर्न सकिन्छ? त्यो भएको हुनाले मलाई
तपाईँलाई बाध्य छौँ हामी प्रश्न गर्न, किनकि आज तपाईँ देशभक्त पनि हो, देशको बारेमा तपाईँ निरन्तर बोल्नुहुन्छ। आज संवाद गर्नु पर्थ्यो हामीले चाहिँ नि आदिकवि भानुभक्त, जो नेपाली भाषाका विद्वान व्यक्तित्व, अद्भुत व्यक्तित्व, जसको बारेमा हामीले संवाद गर्नु पर्थ्यो, तर हामी बाध्य छौँ, उहाँलाई ओझेलमा पारियो,
हो ओके एकदमै अलिकति चाहिँ जोडिहालौँ। नेपाललाई भाषिक रूपमा एकीकरण गरेको आदिकवि भानुभक्त आचार्यज्यूले र भौगोलिक रूपमा एकीकरण गरेको पृथ्वीनारायण शाह, यी दुवै कर्णाली सरी यी दुवै गण्डकी अञ्चलबाट चाहिँ पदार्पित हुनुभएको थियो।
परिस्थिति हुनुभयो।
हो, त्यहीँबाट हामीले नेपाली भाषाको, नेपाली संस्कृतिको कसरी तेजोवध गऱ्यौँ। जति जति राजनीतिक परिवर्तन हुँदै आए, अहिले गाडीका नम्बर प्लेटमा किन जबरजस्ती इङ्ग्लिस लेख्न लगाइरहेछ? ठिकै छ, इङ्ग्लिस पनि लेख, तर नेपाली नछोडा किन भन्दैनौ? किन सर्वोच्च अदालतले नै हाम्रो लिपि हटाएको कुरालाई मान्यो? यहाँ विदेशी दबाब प्रभाव छ, सिधै सर्वोच्चको न्यायाधीशमा नहोला, तर दबाब र प्रभावबाट चल्नेहरूले नियुक्त गरेकाहरूको कारण यो भएको छ। इम्बोस नम्बर प्लेट चाइनिजले पनि राखेका छन्, बङ्गलादेशीले पनि राखेका छन्, सबै जापानिज सापानिज सबैले राखेका छन्, तर आफ्नो आफ्नो भाषा राखेका छन्।
त्यहाँ आपत्ति होइन, तपाईँका हरेक नेपालीका बच्चाले त अङ्ग्रेजी पढिरहेछ नि त, अङ्ग्रेजी भाषा पढ्दैछ, अङ्ग्रेजी भाषामा खाँदैछ, अनि भाषा किन नेपाली चाहियो त?
ठिक छ,
अनि त्यही प्रश्न उठाउनु पर्थ्यो नि हामीले त।
यसो छ नि, अङ्ग्रेजी, मैथिली, नेवारी, भोजपुरी सबै संस्कृत हामी जति जति इन्ट्रेस्टेड छौँ सबै जरुरी छ। तर सरकारी कामकाजमा, सरकारी नीतिमा गाडीका नम्बर प्लेटहरू भनेको विदेशीहरू नेपाल आउँदाखेरि देख्ने पहिलो नेपाली लिपि भएको ठाउँ, गाडी नदेखी त सुखै छैन नि, हेर्दिन भन्दा पनि देखिन्छ नि, होइन? हो, यसैले अरू देशले पनि के गरेका छन् भने इम्बोस्ड प्रणालीलाई लागू गरेका छन्। तर जस्तो हामीले बा, चार, प इत्यादि लेख्छौँ, हो यो चाहिँ उनीहरूले आफ्नै लिपिमा लेखेका छन्, प्रणाली मात्रै इम्बोस्ड हो। हामीले त्यसलाई नेपाली फन्ट राख्न सक्थ्यौँ नि, होइन र? तर त्यसलाई नराखे हुने किन मानिदियो अदालतले? मैले भनेको ठिक छ, अङ्ग्रेजी जान्नुहोस्, अरू सबै भोजपुरी, मैथिली सबै जान्नुहोस्, समस्या भएन, आफ्नो भाषामा गर्व हुनु पर्यो नि।
त्यसमा आपत्ति होइन, तर आफ्नो भाषामा गर्व हुनु पऱ्यो नि त। खै त कसैमा देखिँदैन त।
हामीले अहिले भर्खरै हेर्नुहोस्, सम्मानित सर्वोच्च अदालतबाट ओम समेत नेपालको शब्दकोशबाट हो हटाउने गरी गरेको निर्णयलाई अब चाहिँ बदरै गरायौँ।
तपाईँले मुद्दै हाल्नुभयो। केही दिन अगाडि मात्रै यही संवादमा बलदेवजीसँग कुरा भएको थियो, हाम्रो संवाद भएको थियो, भाषाकै बारेमा कुरा गऱ्यौँ हामीले।
हो, यो पनि अनि 9 वर्षपछि, 9 वर्ष लाग्यो, पहिलोचोटि त दरपेठै भयो। स्थिति यो छ। त्यस कारण आज आदिकवि भानुभक्त आचार्यजीलाई सम्झिरहँदा 211औँ जन्मजयन्ती हो।
211औँ जन्म जयन्ती ओझेलमा परेको छ,
म
पारियो भनौँ न, ओझेलमा पारियो नि त हेर्दाखेरि त।
हो नि 181औँ उहाँको जन्मजयन्तीको अवसरमा आयोजित चाहिँ कविता प्रतिस्पर्धामा म त्यति बेला प्रथम भएको थिएँ है। अहिले सम्झिन्छु कि वास्तवमा उहाँ मात्रै होइन, कवि लेखकहरूले आफ्नो साहित्य मार्फत, लेखनी मार्फत भनिदिएका कुराहरूले समयमै यी अनपढ
तपाईँ राम्रो लेखक पनि भन्ने भने व्याख्या चाहिँ नि डाक्टर बलदेव गाउँलेले तपाईँको बारेमा व्याख्या गर्नुभएको थियो,
साहित्यकारहरू हजुर होइन, एकदमै असल व्यक्तित्व हुनुहुन्छ, साह्रै आक्रामक हुनुहुन्छ होइन सत्यका लागि
जो चाहिँ नेपाली जनता र नेपाली भाषाको लागि उहाँहरूले आक्रमण गर्नुभएको छ।
हो।
यही हो सत्य त त्यही हो।
अनि उहाँले, मैले अघि भन्दै थिएँ, कवि लेखकहरूले लेखनी मार्फत सम्झाउन खोजेका कुराहरू यो जीवनमा कहिले पनि कोर्सको किताब बाहेक एउटै किताब किनेर नपढेका नेताहरूले कवि साहित्यकार लेखकहरूले लेखेका कुरा पढिदिएको भए नि देश यो भड्कालोमा पुग्ने थिएन। हाम्रो डाक्टर गाउँले बलदेव अधिकारीज्यूले नै निकै लगभग चाहिँ 12-15 वर्ष अगाडि एउटा परलोकतन्त्र भन्ने पुस्तक लेख्नु भएको थियो। लोकतन्त्रको चर्चा भइरहेको बेलामा परलोकतन्त्र भनेर लेख्नु भएको थियो। मैले त्यो पुस्तकको समीक्षा पनि लेखेको थिएँ। म समीक्षा पनि लेख्ने कामहरू गर्छु, तर उहाँसँग मेरो त्यस्तो अन्तरङ्ग थिएन। मलाई पुस्तक पढेपछि मन पर्यो, मैले लेखेको थिएँ। उहाँले परलोकतन्त्रतर्फ जाँदैछ है लोकतन्त्रको नाममा भनेर त्यति बेलै भन्नुभएको हो नि, होइन? यो कुरा फेरि मैले अहिले उहाँले लेख्नुभयो भनेर मात्र भनेको होइन। ईश्वर बल्लभज्यू बबर महलमा यता भित्रपट्टि बस्नुहुन्थ्यो, म गइरहन्थेँ, जसले लेख्नु भएको गीत धेरै युवाहरूलाई थाहा छ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, भक्तराज आचार्यज्यूले गाउनुभएको। उहाँले भन्नुहुन्थ्यो, स्वागत बाबु यो किन लेख्ने होला, पढ्दै त पढ्दैनन् नेताहरू। अनि अर्को तपाईँले हेर्नुभयो भने नेताहरूसँगको युवाहरूको पनि हेर्नुहोस्, यिनको खानपान, यिनको रहनसहन, यिनको पोसाक, यिनको सोच्ने शैली, यिनलाई स्टुडियोमा ल्याएर तपाईँलाई मनपर्ने गीत कुन हो भनेर सोध्नुभयो भने नि, मनपर्ने किताब कुन हो भनेर सोध्नुभयो भने यिनीहरू खालि विदेशीको मात्रै बताउँछ।
युवाहरूलाई प्रश्नै होइन नि, युवाहरूलाई प्रश्न होइन। समस्या कहाँनिर बनाइदियो भने एउटा चाहिँ कलिलो बालक जसमा हामीले राष्ट्रप्रति भावना जगाउनु पर्थ्यो, नेपाली भाषाप्रति भावना जगाउनु पर्थ्यो, A for Apple भनेर पढाइन्छ, उसको लक्ष्य अस्ट्रेलिया हुन्छ, अमेरिका हुन्छ, उसले गाउने गीत विदेशी भइसकेपछि त्यो नाबालकले सिकेको चाहिँ भाषा त उसको त नेपाली भाषा त होइन नि त, उसको मदर भाषा नै चाहिँ हामीले के बनाइदिएछ, अङ्ग्रेजी बनाइदिएपछि कसले गर्व गर्छ यो भाषामा?
अब हेर्नुहोस्,
अनि भानुभक्तको चाहिँ नि इतिहास पढे त कोही पनि इतिहास पढ्न पनि चाहँदैन, केही व्यक्तिले पढेका होला त्यो एउटा पार्ट हुन्छ, अनि कसले सम्झिन्छ? त्यही भएर ओझेलमा पऱ्यो आज।
अचम्मै लाग्दछ। हामी एक अनुच्छेद हो नि, अनि एक अनुच्छेद हामीले नेपालीमा लेख्यौँ भने गल्ती कैयौँ भेटिन्छन्।
प्रश्न त्यहाँ होइन, शिक्षकमा प्रश्न होइन, त्यहाँ होइन प्रश्न त।
एक अनुच्छेद तपाईँले इङ्ग्लिसमा लेख्नुभयो भने एउटा कहीँ बिग्रियो भने तपाईँलाई लाज लाग्छ, स्पेलिङ बिग्रियो भने, तपाईँले बोल्दाखेरि तपाईँको उच्चारण बिग्रियो भने तपाईँलाई लाज लाग्छ।
बढी जवाबदेही छौँ भनौँ न हामी, त्यो भाषाप्रति बढी जवाबदेही छौँ, कृतज्ञ छौँ हामी।
हो हो। अनि तर नेपाली चाहिँ तपाईँको बिग्रियो भने अदालतमै मैले बहस गर्दाखेरि त्यो हेर्छु, अरू साथीहरूले लेख्नु भएको विपक्षीले लेखेको प्रत्युत्तर वा हामी प्रतिवादी छौँ भने विपक्षीले लेखेको चाहिँ निवेदन वा फिराद हामीले प्राप्त गर्छौँ नि। यति धेरै तपाईँको चाहिँ वैयाकरणिक त्रुटिहरू, ग्रामेटिकल एरर्सहरू हुन्छ, त्यो दिक्कै लाग्छ हामीले कसको भाषा प्रयोग गरिरहेछौँ। जस्तो न्यायाधीश सामु बहसका क्रममा श्रीमान यो व्याकरण अनुसार पनि फरक अर्थ लाग्छ भने उसले कानुन बमोजिम लेखेर ल्याएको जुन कागजात हुन्छ त्यो कागजातमा हामीले सुनेर हुँदैन, लेखिएको व्याकरणले विपरीत अर्थ दिएको छ भने विपरीत अर्थमै चाहिँ फैसला गर्नुपर्छ भन्दा न्यायाधीशहरू मान्नुहुन्न। मान्नुहुन्न भन्ने शब्द प्रयोग गर्न गाह्रो हुन्छ, तर उहाँहरूलाई त्यो आवश्यक लाग्दैन, किनभने व्याकरण केही पनि होइन भन्ठान्नुहुन्छ। त्यसकारण हामी जति अङ्ग्रेजीमा सचेत हुन्छौँ, नेपालीमा हामी व्याकरणमा त्यति सचेत हुनैपर्छ। यसले लगाउने अर्थहरूको बारेमा जानकारी हुनैपर्छ।
हुनुपर्ने होइन, हाम्रो अस्तित्व नै त्यही हो नि, नेपाली भाषा हो अथवा अरू अन्य भाषा होलान्।
अनि हो, अब त्यो नहुने हो भने त्यसमा चाहिँ पारङ्गत छैन भने त्यसलाई अब विभिन्न अरू कामहरू हुन सक्छन् होइन, लगाउने टेक्निकल कामहरू, प्राविधिक कामहरूमा लगाउनुपर्छ। तर निर्णय गर्ने र कागजात हेरेर निर्णय गर्ने ठाउँमा कुनै पनि त्यो प्रशासनिक होस्, न्यायिक होस्, अर्धन्यायिक होस्, त्यस्तो ठाउँमा उसलाई जिम्मेवारी दिनु हुँदैन त्यस्ता मान्छेहरूलाई। अनि मात्रै मान्छेमा सचेतता आउँछ। सरकारी कामकाजको भाषा त्यो हामी जुनसुकै बनाऊँ, यो हुनपर्छ।
फेरि पनि आदिकवि भानुभक्तलाई हामी सम्झिन चाहन्छौँ,
एकदमै श्रद्धा र नमन गर्न चाहन्छु,
उहाँप्रति सबै नेपालीको छ।
एकदमै
फेरि पनि बाध्य छ, मैले यो पाटोमा धेरै प्रश्न गर्न सकिनँ, किनकि देशमा जुन खालको अहिले वातावरण बनेको छ, यो पनि हाम्रो दायित्व होला कि यो देशलाई सही ठाउँमा लाने तपाईँको दायित्व हो या मेरो दायित्व हो।
हो, सही हो, हो,
भलै फोहोरी राजनीति भइरहेको छ, यसलाई सही ठाउँमा लाने त फेरि तपाईँकै दायित्व त होला नि त, हामी समग्रको होला।
एकदमै हो, हो।
अब संवाद गरौँ। अहिले फेरि संविधानमा जुन खालको चाहिँ नि राष्ट्रपति भवनबाट चाहिँ कुरा आएको छ, यो विषय नै विवादित बनेको छ। हेर्दाखेरि हरेक कुरामा चाहिँ सर्वोच्च जानुपर्ने न्यायालय, फेरि पनि त्यो पाटो देखिन्छ। हेर्दाखेरि 76 अनुसार जुन दुई धारा प्रयोग गरेर फेरि चाहिँ सरकार निर्माणको लागि बहस भएको छ, यो उचित हो कि 3 अनुसार जानुपर्ने कहाँ थियो?
होइन, यो सर्वथा असंवैधानिक सहमति पहिल्यै राष्ट्रपति र दलहरूबीचमा भइसकेर अनि त्यसपछि यो प्रक्रियामा अगाडि बढियो। मैले पहिले भनेको थिएँ, हामीले अहिले आफैले लेखेको संविधानको अर्थ के हो भन्दै खोज्ने हिँड्ने मान्छेहरू के संविधान निर्माता होइन?
त्यो पहिल्यै खोजिसकेको छ, घटना घट्नु पहिले नै सबै तयारी।
अनि लेखेको आफै हो नि। बरु हामीले सचेत गराएका थियौँ पटक पटक। म त तपाईँको चाहिँ त्यति बेलाका 75वटै जिल्लामा पुगेर संविधान निर्माणका समयमा जनताका अवधारणा के के छन् भनेर बुझेर लिएर आएर लिखित रूपमा तत्कालीन सभामुख सुभाष नेमाङज्यूलाई जनताका अवधारणा पत्र भनेर बुझाएको मान्छे हो। हामीले 76(1) मा स्पष्ट बहुमत प्राप्त गर्ने कुनै पनि दल छ भने त्यो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुनेछ, नियुक्त गर्नेछ पनि लेखेको छैन नि। त्यो धारा 76को 1 मा चाहिँ हुनेछ, स्वतः राष्ट्रपतिले नबनाए पनि हुनेछ। 1 2मा 76(2) मा कुनै पनि दलले स्पष्ट बहुमत ल्याएन, त्यहाँ दुई या दुईभन्दा बढी दलहरूको सहमतिमा एक संसदीय दलको नेता, एक दलको ले प्रधानमन्त्रीको जिम्मेवारी लिने गरिकन राष्ट्रपतिले नियुक्त गर्नेछन्। तर उसले विश्वासको मत लिनुपर्नेछ फेरि 30 दिनभित्र। यसरी विश्वासको मत प्राप्त गर्न सकेन भने अनि आउनुपर्नेछ 76(3) मा, जहाँ सबैभन्दा ठुलो दल, यो सबैभन्दा ठुलो दल भन्ने चाहिँ लेखिएको छैन, त्यो 47 सालको संविधानमा चाहिँ थियो।
अहिले छैन त्यसो।
अहिले चाहिँ सबैभन्दा ठुलो दल नलेखिकन सबैभन्दा धेरै संसदका सदस्य रहेको दलको संसदीय दलको नेता भनेको छ। यो भनेको ठुलो दल नै हो। अब 76(2) अनुसारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रचण्ड 76(2) अनुसारको प्रधानमन्त्री हो र 76(2) अनुसारको प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्राप्त गर्न सकेनन्। त्यसरी नसकेमा अनि 76(3) बमोजिम जानुपर्ने हो, संविधानले त यो भन्छ। अब यति स्पष्ट लेखिएकोमा अनि यसको अर्थ कहाँ खोज्न जाने होला?
त्यसो भए यो असंवैधानिक कदम छ जो राष्ट्रपति भवनबाट कदम चाल्यो भने तपाईँको बुझाइ हो।
यो असंवैधानिक छ।
अनि यो जबरजस्ती किन गण्डकी पनि के अरे कोशीमा पनि त्यही घटना देख्यो हेर्दाखेरि 5 अन्तर्गत सरकार बनेको छ फेरि हेर्दाखेरि त
अब हेर्नुहोस् है, यो पूर्व
हिजो पनि 5 अन्तर्गत सरकार होइन त कोशीमा,
हिजो अन्तर्गतको सरकार जुन छ नि,
फेरि पनि 5मै बन्यो, फेरि 76को धारा।
यसो छ होइन, त्यो र यो चाहिँ फेरि फरक सन्दर्भ हो। कतिपयले के पनि भनिरहनु भएको छ भने योभन्दा पहिला केपी शर्मा ओलीज्यूले, यो त हामी सङ्घीय संसदको कुरा गर्दैछौँ नि, होइन, त्यो धारा त यसमा लागू हुँदै हुँदैन, त्यो सकि नै हाल्यो। अब केपी शर्मा ओलीज्यूले संसद विघटन गर्दाखेरि 76(2) बमोजिम सरकार गठन गर्न अदालतबाट संसदभित्र सम्भावना छ भने, सरकार बन्ने सम्भावना छ भने संसद विघटन गर्नु हुँदैन भन्ने व्याख्या हो त्यो। त्यति बेला दुईटा विकल्पमध्ये कुन रोज्ने, कुन रोज्नु उचित हुन्छ वा रोज्न पाउने कि नपाउने बाध्यकारी हिसाबले कुन धारा नै प्रयोग गर्नुपर्छ भन्ने कुरा अदालतले व्याख्या गरेको हो। अहिले धेरै मान्छेहरूले केपी शर्मा ओलीज्यूले संसद विघटन गर्दाखेरि त्यति बेला 76(2) बमोजिम सरकार गठन गर्न आदेश अदालतबाट भएको हुनाले अहिले पनि त्यो नै जायज छ, त्यो संवैधानिक हो भनिरहनु भएको छ, तर कुरा त्यस्तो होइन। त्यति बेलाको प्रश्न के हो भन्ने छुट्याउँछ पहिला अदालतले। त्यो तपाईँ र मेरो बिचमा जवाफमा ऐक्यता भएन भने त्यो प्रश्नमा ऐक्यता नभएको, कुरा नमिलेको, मुख नमिलेको भनिन्छ कानुनी भाषामा। त्यो मुख नमिलेको कुरालाई मुद्दा भनिन्छ। मुद्दा भनेको अरू केही पनि होइन, विवादित प्रश्नमा मुख नमिलेको जवाफ फरक फरक हुन्छन्, मुद्दा त्यही हो। हो, त्यति बेला मुख नमिलेको कुरा के थियो भने एउटा पक्षले भनेको थियो अब संसदबाट सरकार बन्न सक्दैन, विश्वासको मत केपी ओलीज्यूले नपाउनु हुने भयो, त्यो भएको हुनाले संसद विघटन गर्नुपर्छ भन्ने एउटा पक्षको भनाइ थियो। अर्को पक्षको त्यसो होइन, 76(2) बमोजिम अहिले पनि दुई या दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउने विकल्प सम्भावना त्यो बाँकी नै छ, यसैले संसद विघटन गर्नु हुँदैन। अब प्रश्न के थियो, संसद विघटन गर्ने कि 76(2) बमोजिम सरकार बनाउने, यो मात्रै प्रश्न थियो। अहिलेको प्रश्न संसद विघटन गर्ने कि 76(2) बमोजिम सरकार बनाउने भन्ने हो र अहिलेको प्रश्न 76(3) बमोजिम सरकार बनाउने कि 2 बमोजिम बनाउने प्रश्न त यो।
होइन, फरक छ, फरक छ,
त्यसैले फरक प्रश्न भएको मुद्दामा पहिलाको फरक प्रश्न भएको मुद्दाका सन्दर्भमा अदालतले जे सिद्धान्त प्रतिपादन गर्यो वा व्याख्या गर्यो त्यो व्याख्या यो फरक प्रश्नको व्याख्या गर्ने सन्दर्भमा मिल्दैन।
तुलना मिल्दैन, तुलना गर्नु मिल्दैन। त्यसो भए दुईमै पनि यदि प्रश्न गर्ने उठाउने भने केही कानुनविदहरूले त्यहाँ पनि प्रश्न उठाए, जतिसम्म चाहिँ जहाँसम्म चाहिँ नि कुनै व्यक्तिले चाहिँ बहुमत जुटाउन सक्छ भने त्यहाँसम्म त रहिरहेको छ धारा 2 भन्ने पनि व्याख्या गरिरहेका छन् नि, फेरि कसरी बुझ्ने उहाँहरूको विषयलाई?
त्यसैले यो विषयमा हुन्छ, त्यही भएर त धारा 76(2) हो त। अब मैले भनेको के भने बहुमत जुटाउन सक्छ भने उप प्रधानमन्त्रीमा नियुक्त हुन्छ, दुईभन्दा बढी दलहरू मिलेर। अब नियुक्त भइसकेपछि विश्वासको मत पाएन के हुन्छ? विश्वासको मत पाएन भने 76(3) जान्छ त लेखेकै छ नि। यसैले विश्वासको मत प्राप्त गरिसकेको मान्छेले एकचोटि फेरि अविश्वासको प्रस्ताव आयो वा नियुक्त भइसक्यो, यो अहिले अविश्वासको
त्यसै प्रचण्डले राजीनामा दिएको भए यो पाटो चाहिँ उचित हुन्थ्यो भन्ने तपाईँको भनाइ हो।
हो। प्रचण्डले राजीनामा दिनुभएको भए एउटा सन्दर्भ हुने थियो हो, त्यति बेला दुई या दुईभन्दा बढी दल मिल्न सक्थे।
प्रक्रिया पुरा भएको थिएन भन्ने बुझियो,
तर अहिले प्रचण्डको विरुद्धमा अविश्वासको प्रस्ताव आएको हो र? होइन नि। प्रचण्ड आफैले विश्वासको मत लिन खोजेको हो, विश्वासको मत लिनुभएको हो।
प्रक्रिया पुरा गर्नुभयो उहाँले, संविधानको 76को 2 अनुसार प्रक्रिया पुरा गर्नुभयो उहाँले।
विश्वासको चाहिँ मत हुन्छ, अविश्वासको चाहिँ प्रस्ताव हुन्छ। भनेको के भने विश्वासको मत चाहिँ प्रधानमन्त्री आफैले आह्वान गर्छन्, म लिन्छु अब यो मितिमा भनेर भन्छन्। अविश्वासको चाहिँ प्रस्ताव हुने भएको हुनाले प्रधानमन्त्री चुप्प लागेर बस्छन्। अरू विपक्षी दलको कसैले वा सरकारलाई समर्थनै दिएको दलले अविश्वासको प्रस्ताव त्यो बहुमत जुटाएर ल्याउने चाहिँ बेग्लै प्रक्रिया हो।
बहुमत जुटाएर ल्याऊ।
तपाईँप्रति विश्वास छैन भनेर प्रस्तावै लिखित रूपमा दर्ता गराउने हो। अहिले त्यसो गरेको होइन नि। यसो भएको हुनाले हामीले सिधै के देख्छौँ भने संविधानले भनिदिएको चाहिँ, अब मैले यति भनिसकेपछि के भन्नुपर्छ जनतालाई एकदम स्पष्ट भने, यो संविधानले भनिदिएको चाहिँ लुटी खानेहरू, देशको राज्यकोष दोहन गरेर खानेहरूलाई तिमीहरू पटक पटक मिल्दै बाँडीचुँडी गर्दै खाऊ है भनेर नै संविधानमा लेखेको छ। यसमा किन चिन्ता गर्नुहुन्छ? केपी ओली र अर्को देउबा मिलेर गर्यो, प्रचण्ड र अर्को रवि लामिछाने मिलेर बन्यो, अर्को राजेन्द्र लिङ्गदेन र को मिलेर बन्यो, अर्को राजेन्द्र महतो र यो चाहिँ तपाईँको सिके राउतहरू मिलेर खायो भन्ने बारेमा चिन्ता किन गर्नुभएको? किन सरकार ढल्यो, बर्बादै भयो, यस्तो भयो, अर्को फेरि आउने भयो, यो कहीँ समाचार हो? यो समाचार त कति बेला बनाउनु पर्थ्यो भने जति बेला संविधानमै यी सबै बाँडीचुँडी लुटेर खाने भन्ने कुरो लेखेकै छ नि त। 76(2) भनेको त्यही हो, होइन र? पटक पटक यिनीहरू जनतालाई झुक्क्याउँदै एकैछिनमा एउटा त्यही सत्ता पक्ष छ, एकैछिनमा त्यही प्रतिपक्ष छ, एकैछिनमा आफ्नो अपराध लुकाउन मन्त्री हुन गएको छ, एकैछिनमा अर्काको मुद्दा फिर्ता लिन गएको छ, एकैछिनमा साथी बचाउनलाई तपाईँको अपराधी लुकाउनलाई गएको छ। अब यही ठुलो भएको छ, संविधानले यही भनेको छ। त्यसैले यो संविधान चोर, फटाहा, गुन्डा, अपराधीहरू, विदेशी दलालहरूलाई बचाउन यिनीहरू मिलिमिलिकन जनतालाई भ्रममा पारेर लुटेर खान नै लेखेको हो भन्ने कुरो 76(2) त्यही हो। जति पटक पनि जो पनि जनतालाई जवाफ दिनु पर्दैन। हिजो किन मिलेको, अहिलेसम्म नमिलेको कोही छ? केवल त्यो जनमोर्चा पनि मिलेको छ एकचोटि त, होइन, एकचोटि। तर अहिले संसदभित्र हेर्नु भने सच्चा प्रतिपक्ष चाहिँ त्यो हाम्रो चित्रबहादुर केसीज्यूको चाहिँ तपाईँको जनमोर्चा र अर्को नेमकिपा
अर्को पनि छ नेमकिपा, खास नेमकिपा चाहिँ कहिले पनि सरकारमा सहभागी हुँदैन।
हो। खास प्रतिपक्षी विपक्षी दलहरू यिनीहरू हुन्, अरू सबै लुटेर खाने मात्रै हुन्। यिनीहरूले कुनै पनि जनतालाई जवाफ दिनु पर्दैन कि अस्ति हामी किन मिलेका, फेरि किन त्यसैलाई समर्थन गरेका, किन फेरि फुटेका, किन तपाईँको चाहिँ 52 सालमा हतियार उठाएको अनि बिना कुनै कारण किन रोकेको त्यो हतियार चलाउनु पर्ने कारण अहिले झन् बढी जीवित छ। जे कारणले तपाईँको चाहिँ हतियार उठाइएको थियो नि, त्यो कारण अहिले पनि जीवित छ, अहिले पनि जिउका त्यो छन् ती कारणहरू। तर लुटेर खान पाएपछि लुटेर खान पाएपछि
त्यसै प्रधानमन्त्री बन्ने भए अब यही धारामा टेकेर प्रधानमन्त्री बन्ने भए जुन तपाईँले भन्नुभयो यो असंवैधानिक छ, प्रधानमन्त्री उहाँ बन्नुहुन्छ।
असंवैधानिक 100% देखिदेखि तपाईँको चाहिँ हतियारहरू होइनन्, होइन, अहिले अब हुन लागेको पनि पहिलाको पनि होइन र।
केपी शर्मा ओली चाहिँ नि प्रधानमन्त्री बन्ने भए तेस्रो पटक
अनि कहीँ छानबिन भयो? देखि राष्ट्रपति हेर्नु त,
उहाँबाट त आह्वान भयो। यदि तपाईँले भनेको कुरा मान्यो भने त
लुटेर खाने मान्छे होइन, तपाईँको चाहिँ त्यो निजी रूपमा राज्यकोष लुटेर आफ्नो स्वास्थ्य उपचार गरेको खर्च त्यो राज्यकोषमा फिर्ता ल्याऊ भनेर हामीले सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ। म्याद बुझेर उहाँ चुप लाएर बस्नु भएको छ,
विज्ञप्ति पनि निकाल्नु भएको थियो म तिर्छु भनेर, फेरि फेरि तिर्नु भयो नि के।
होइन रहेछ भनेर हामीले प्रमाणै अदालतमा दिएर दर्ता गऱ्यौँ त म्याद बुझेर अदालतको अपहेलना गरेर बसिरहनु भएको छ। यति अदालतको अपहेलना गर्ने जस्तो असभ्य र अराजक मान्छेहरूले शासन चलाएको देशमा हामी छौँ, यो के अपेक्षा गर्नुहुन्छ? त्यो भएको हुनाले
अब यो विषय न्यायालय पुग्यो के होला त, कल्पना मात्रै गरौँ गर्न त। अब
न्यायालय पुगेपछि
त्यहाँ पनि त आशंका गर्न थाले नि त आम जनताले त। गण्डकी कुरा हेर्ने हो भने जुन नजिर देखाइदिनु भयो तीजना पनि बहुमत सङ्ख्या भनिदिनु भएपछि त प्रश्न उठ्यो नि त।
दलहरूकै कोटामा न्यायाधीशहरू आएका छन्। अस्ति थाहा पाउनु भयो नि, एउटा माओवादी कोटाको चाहिँ बाँकी छ न्यायाधीश भनेर पुरै खुले आम मिडियामा आउँछ, हेर्दा पनि त्यस्तै देखिन्छ होइन। त्यो भएको हुनाले यो प्रकारको तपाईँको चाहिँ न्यायालयको संरचना जुन छ यसले पनि ठिक छ, नियुक्त भइसकेपछि कोही व्यक्ति चाहिँ साँच्चै भित्रैबाट हिजो सांसद होस् कि हिजो तपाईँको चाहिँ जुनसुकै चाहिँ दलको कार्यकर्ता होस् कि, तर न्यायाधीश भइसकेपछि होइन है, मैले यो जिम्मेवारी यो पदको होइन, अब म यहाँ भइहालेँ, मलाई बिना कारण कसैलाई हटाउन सक्दैन, अब चाहिँ मैले मेरो इनर सेल्फलाई प्रयोग गरेर काम गर्नुपर्छ भन्ने सोच्ने मान्छे हुन्छन्। एकचोटि विद्या भण्डारीजीले सोच्नु भएको थियो नागरिकता, राष्ट्रघाती नागरिकता विधेयकका केही प्रावधानहरूको सन्दर्भमा, म जुनसुकै दलबाट आएको हुँ, मेरो दलले जेसुकै भन्नुहोस्, उहाँको दल त्यसको पक्षमा थियो, तर उहाँले
त्यो उहाँले गर्नुभयो कि उहाँको बाध्यता पनि होला नि, हुनसक्छ नि त,
होइन, बाध्यता पनि हुनसक्छ, तर उहाँलाई बढी सबै तपाईँको विदेशीहरूको चाहिँ इसारा अनुसार गर्ने गरेकोमा उहाँले रोकेकै हो नि। त्यो उहाँको भित्री तपाईँको चाहिँ ब्रह्मले त्यो कुरो बतायो भन्यो। यस्तो पनि हुन्छन् मान्छेहरू, जसरी सुकै नियुक्त भए पनि पुगिसकेपछि सही काम गर्ने, कामको आधारमा मूल्याङ्कन गर्नै पर्छ। तर अहिलेसम्म देखिएको कस्तो छ भने व्यक्तिहरूका मुद्दाहरू, ससाना मुद्दाहरूमा चाहिँ साँच्चै न्याय गर्ने, तर देश नै अन्यायमा परेको विषयमा चाहिँ देशलाई न्याय पर्ने गरिकन नबोल्ने, नगर्ने यो देखिन्छ। देखिदेखि अध्यादेशलाई तपाईँको विधेयक भनिदियो सर्वोच्च अदालतले। नागरिकता जुन विधेयक भनेर अहिले ऐनको रूपमा ल्यायो त्यो अध्यादेश हो अहिले पनि, किनकि राष्ट्रपतिको विज्ञप्तिमा के लेखाएको थियो, मन्त्री परिषदमा छलफल भई प्रधानमन्त्रीले प्रस्तुत गरेको यो विधेयक अरे। मन्त्री परिषदमा छलफल भएर प्रधानमन्त्रीले प्रस्तुत गर्ने त विधेयक हुँदैन, अध्यादेश हुन्छ। अहिले देशमा अध्यादेश तन्त्र चलिरहेको छ, यो देशमा अहिले डिक्रिक्रेसी चलिरहेछ, हुकुमी तन्त्र। त्यो भएको हुनाले हामीले अदालतै यो मुद्दा पुग्दाखेरि पनि दलहरूको चाहिँ प्रभावमा रहेका भएको हुनाले त्यहाँबाट चाहिँ यो पूर्वका केही स्थितिहरू हेर्दाखेरि त्यो प्रभावित हुँदैन भन्न चाहिँ सकिन्न।
प्रभाव हुनसक्छ नि तपाईँको बुझाइ हो।
तर सधैँभरि लुटेर बाँडेर खाऊ है भनेर संविधानले भनेको होइन कि, मूल मर्म त यो बुझ्नु पर्यो नि।
तर यो देशमा हेर्ने हो भने संविधानभन्दा नि न्यायालय बढी चाहिँ हाबी देखियो, यो बाध्यताकारी पनि हुनसक्छ हेर्दाखेरि।
होइन, यो
हरेक पाटो चाहिँ नि न्यायालयमा गएको छ अहिले हेर्दाखेरि, चाहे प्रदेश सरकार होस् सङ्घको सरकारमा हरेक घटनाक्रम घट्छ भने त्यो विषय न्यायालय पुग्छ, न्यायालय सल्लाइदिनुपर्छ।
यसो न्याय यसो अदालतले आफै मुद्दा दर्ता गरेर आफै हेरेको होइन।
यो अवस्था किन आयो? यो अवस्था किन आयो भन्नु खोजेँ, संविधान किन कमजोर हुँदैछ त भन्नु खोजेँ।
हो, यो अवस्था चाहिँ के हुन्छ भने जब सम्बन्धहरू तपाईँको कमजोर हुन्छन् नि, त्यति बेला ती सम्बन्धहरू अदालत समक्ष पुग्छन्, व्यक्तिको पनि र राष्ट्रिय जीवनका चाहिँ विविध पक्ष र अङ्गहरू बीचको सम्बन्ध पनि साँच्चै दह्रो छैन भने त्यसलाई दह्रो बनाउने उद्देश्यले नै पुग्छन् पुग्न चाहिँ। तर नेपालमा अहिले कस्तो छ भने रिटहरू हाल्दै हिँड्ने, अदालत समक्ष हरेक विषयलाई पुर्याउने केही विदेशीहरूले सञ्चालन गरेका गिरोहहरू पनि छन् र यस्तो हाल भनेर लगाउने चाहिँ न्यायालयभित्रैकाहरू पनि छन्, यो देखिन्छ।
त्यो भए त्यो राजनीति हो।
त्यो राजनीति एउटा। अर्को, अदालत आफैले चाहिँ मुद्दा हालेर आफैले म यस्तो व्याख्या गर्छु भन्दाखेरि त कहिलेकाहीँ कस्तो देखिन्छ भने त्यसलाई जुरिस्टोक्रेसी भनिन्छ, अझ माथि बढेर भन्ने हो भने डिक्याटोक्रेसी भनिन्छ। जुरिस्टहरू विधिशास्त्रीहरू, कानुनविदहरूले गरेको व्याख्या अनुसार तपाईँको चाहिँ प्रधानमन्त्री हिँड्ने, राष्ट्रपति हिँड्ने होइन, उनीहरूले जुन बाटोतिर लगाउँछन् नि त्यही बाटो अनुसारको तपाईँको गलत परिणाममा पुर्याउने। अहिले हेर्नु तपाईँको जति पनि नेपालको यी सार्वजनिक संस्थाहरू इत्यादि, आयल निगम लगायत जहाँ जहाँ भ्रष्टाचार भएको छ, डुबेको छ, त्यो कसले डुबाएको? त्यो त्यहाँको व्यवस्थापकले, महानिर्देशकले, कर्मचारीले होइन, वकिलले डुबाएको। किनभने त्यहाँको कानुनी सल्लाहकार त्यो पनि प्राइभेट वकिलले नि। फेरि सबै यी संस्थाहरू जहाँ जहाँ डुबेका छन् त्यसको कानुनी सल्लाहकार त प्राइभेट वकिल छ, उसले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? त्यो भ्रष्टाचार गर्न सिकाउने नै हो यो। सरकारी वकिल तपाईँको महाधिवक्तादेखि लिएर हरेक जिल्ला जिल्लामा सरकारी वकिल छन्, तिनलाई लगाउनु पर्दैन काम। प्राइभेट वकिललाई कसरी भ्रष्टाचार गर्ने भनेर तरिका सिक्नलाई नियुक्त गरेको हुन्छ। त्यो त्यहाँ मात्रै हुँदैन नि, गाउँपालिकाको कानुनी सल्लाहकारदेखि महानगरपालिकाको नगरपालिकाको सल्लाहकारसम्म त्यो सबै डुबाउने प्राइभेट वकिल हो। हेर्नु, उसैले सल्लाह दिए बमोजिम त्यहाँ हुनु नहुनु सबै थोक भएको छ, नत्र उसले जिम्मेवारी लिनुपर्छ। एउटा प्राइभेट कम्पनीमा कम्पनी सचिवलाई मुद्दा पर्छ त्यो कम्पनी डुब्यो भने, अनि त्यत्रो कानुनी सल्लाह दिएर बस्नेवाला जुन छ नि, यो वकिलहरू धेरैको जागिर जान सक्छ, हेर्नु मसँग रिसाउन सक्छन्, तर भ्रष्टाचारको मूल कारण नेपालमा वकिलहरू पनि हो। अघि मैले भन्दै थिएँ, यो जुरिस्टोक्रेसी त्यहाँ मात्रै चल्दैन, कुनै निगम सिगममा मात्रै चल्दैन, सरकारमा पनि। हिजो पनि हेर्नुभयो होइन?
तपाईँले भनिसक्नु सामान्य चाहिँ स्थानीय तहमा पनि चाहिँ कानुनविदहरू छ,
अनि हो, दुईजना वकिलहरूले, वरिष्ठ अधिवक्ताज्यू डाक्टर हाम्रो चाहिँ गेवाली, चन्द्रकान्त गेवालीज्यूले 76(3) बमोजिमै हुनुपर्छ भनेर राष्ट्रपतिलाई सुझाव दिनुभएको थियो। र डाक्टर विपिन अधिकारीज्यू, वरिष्ठ अधिवक्ताज्यू, उहाँले चाहिँ राष्ट्रपतिले आह्वान चाहिँ गर्नुपर्छ, 76(2) बमोजिम गर्ने कि 3 बमोजिम गर्ने राष्ट्रपति निर्णय गर्ने होइन, राष्ट्रपति निर्णय गर्ने हो।
तर त्यहीँबाट आह्वान भयो नि त अहिले हेर्दाखेरि त।
हो, त्यहाँबाट आह्वान भएको पनि अदालतले त उल्टाउँदो रहेछ। पहिला राष्ट्रपतिबाट आह्वान भएकोमा ओली होइन देउबा भनेर राष्ट्रपतिले आदेश दिएको हो कि अदालतले आदेश दिएको हो कि होइन? भनेपछि who is the president to make that decision in a second?
अब यसको अर्को सन्दर्भमा जाउँ, यसकै पाटोको
अब यसो भएकोले राष्ट्रपति कोही पनि होइन, उहाँले जे धारा प्रयोग हुन्छ भनेर भन्नुहुन्छ त्यो प्रयोग हुने, त्यस्तो हुने थियो भने त अदालतले
पूर्व सहमतिमा जे भएको थियो त्यही घटना आयो भनौँ, यसरी बुझौँ।
हो।
उहाँहरूको बिचमा जे सहमति भएको त्यही घटनाक्रम आयो, केही फरक भएन।
अनि राति गएर गरेको जुन थियो, अनि यो कन्सपिरेसी, यो षड्यन्त्र होइन त।
अब ठिक छ, यो पनि छोडौँ। अब उहाँहरूको सम्झौता अनुसार के पनि कुरा गरिएको छ भने यो स्थिरताको लागि, संविधान संशोधनको लागि, न्याय दिनुको लागि भन्ने चाहिँ जुन व्याख्या भएको छ, यसमा विश्वास गर्ने आधार छन् कि छैन?
अनि स्थिरता नै स्थिरता छ त, सबै बेग्ला बेग्लै नाम गरेको एउटै दलको शासन चलाए चलै छ, स्थिरतै स्थिरता छ त। तपाईँले नाममा फरक र अनुहारमा फरक बाहेक काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, जनमोर्चा, यो यो लोसपा, जसपा हो।
पात्र पनि त यिनै हुन् नि, एकैजना चाहिँ 18-19 पटक मन्त्री हुन्छ,
अझ प्रधानमन्त्रीको मात्रै हिसाब गर्दैछ, मन्त्रीहरू हेर्नुहोस् त।
18 पटक चाहिँ एकैजना मन्त्री यो देशमा।
अनि तपाईँले के फरक देख्नु भएको छ? यसरी झुक्क्याउने जनतालाई, मिडिया पनि नेता पनि दुइटै मिलेर झुक्क्याएका छन् है जनतालाई। यो नयाँ भनेको छ, यो नयाँ सरकार बनाएको छ, यो तपाईँको चाहिँ वैकल्पिक भनेको छ, र एउटै डिसिजन पुरानै हो।
त्यसो भए पुरानो सरकार आयो भन्नु पऱ्यो हामीले, पुरानै सरकार आयो देशमा केही हुँदैन,
म त तपाईँको व्यवस्थै ढल्नुपर्छ भन्दैछु, सरकार ढल्नेको त के कुरा गर्ने? म यो संविधानै तपाईँको अन्त्य हुनुपर्छ भन्दैछु, अनि कुन धारा प्रयोग भयो के भन्ने होइन र? यो संविधान रहन्जेलसम्म नि तपाईँले यस्तो छलफल कैयौँ पटक गर्नुपर्छ जसको कुनै अर्थ छैन। हामी नपढे पनि हुने पाठहरू घोकिरहेका छौँ कि,
जसको अर्थ छैन,
जसको गङ्गालाल श्रेष्ठ, शहीद गङ्गालाल श्रेष्ठले घर छोडेर एउटा चिठी लेखेर जानुभएको थियो आफ्नो पिताज्यूलाई। उहाँले त्यो पत्रमा लेख्नु भएको थियो, मैले त्यही कुरो भन्दैछु। उहाँले के लेख्नु भएको थियो भने, बुवा मैले पढिनँ भनेर चिन्ता नगर्नु, अलिकति केही पढ्न थालेपछि मैले बुझेँ हामीले नपढे पनि हुने पाठहरू घोकिरहेका रहेछौँ, पढाउनु पर्ने कुरा त अर्कै रहेछ।
कुरा पढाएको छैन।
यसैले म यसमा अल्मलिन्न, म घर छोडेर हिँडेँ भनेर मसँग नरिसाउनु होला भनेर लेख्नु भएको थियो। अहिले हामी नि, म अधिकांशतः मिडियामा हेर्छु होइन, अधिकांशतः पत्रपत्रिकाका लेखहरू हेर्छु, कस्तो कस्तो फन्टुस सम्पादकहरू भने जहिल्यै कत्रो कत्रो बढाइ चढाएर वैकल्पिक भनेर लेख्छ, नयाँ सरकार भनेर लेख्छ, त्यो त्यही लेख्दा लेख्दै बुढो भइसक्यो, मर्न आँटिसक्यो, त्यही लेखिरहन्छ। त्यसको अझै बुद्धिको बिर्को खुलेको छैन कि यसलाई वैकल्पिक भन्छ हावादारीहरूलाई,
पुरानै सरकार हो।
अनि वैकल्पिक भन्छ तपाईँको चाहिँ नयाँ भन्छ सडे गलेकाहरूलाई। यस्तो कुहिएको दिमागबाट पत्रकारिता गरेपछि, यस्तो कुहिएको दिमागबाट तपाईँको चाहिँ विश्लेषक बनेपछि अनि जनताले सही सूचना पाउँछन्। हामीलाई चाहिएको के छ? यो संसदीय व्यवस्था अन्त्य गर्नु छ, जसले जुनसुकै अर्थमा जतिसुकै गति छाडा भएर पनि जोसुकैसँग जहिलेसुकै मिलेर सरकार ढाल्ने र बनाउने, नयाँ पुराना सबै मिलेर र जनतालाई धोका दिइरहने, आफ्नो अपराध लुकाइरहने। त्यो आज होइन, 28 सालमा मान्छे मारेदेखि 5000 चाहिँ मैले मारेकै हो भन्नेदेखि अहिले सहकारी लुट्नेसम्म, हिजो ब्याङ्क लुट्नेसम्म सबैले आफ्ना अपराध लुकाएका छन्। जनता विरुद्ध यस्ता अपराध लुकाउन माध्यम बनेको यो संविधान, यस्तो अपराध लुकाउन माध्यम बनेको यो संविधान, यो व्यवस्थाले जहिले पनि शोषित पीडितहरूको त तपाईँ कुरै सुन्नुहुन्न।
त्यसो भए अब यो सरकार आएपछि हुन्छ के त? आम जनताले के पाउने त?
हिजो कति मान्छे गाडीबाट तपाईँको चाहिँ पहिरोमा पुरिएर तल खोलामा डुबेर मरे, सुन्नुभयो राष्ट्रपतिले बोलेको? यदि यी मान्छे प्लेनमा उड्दै गर्दा क्र्यास भएर मरेका भए नि विज्ञप्ति आउँथ्यो।
बिदा नै हुन्थ्यो होला नि।
अब यो के हो? तुलनात्मक रूपमा प्लेनमा चढ्ने मान्छेहरू तुलनात्मक रूपमा यिनीहरू शोषक सामन्तहरू हुन्छन्, धनाढ्य हुन्छन्, तिनका लागि विज्ञप्ति आउँछ, माफी चाहिन्छ हो।
तपाईँले यो संवाद जोडिहाल्नुभयो, ए पाटोमा जाउँ, ए पाटोमा जाउँ। मैले हिजो पनि यो संवाद जोडेका थियौँ। जुन संवाद हामीले गर्नुपर्थ्यो त्यो संवाद भएकै छैन।
अनि
बाटोको बारेमा केही दिन अगाडिदेखि नै सबै पार्टीहरू एक ठाउँमा गएर संवाद गर्नु पर्थ्यो। बाटो कस्तो छ, कतिखेर गाडी चलाउने, कतिखेर नचलाउने, बाटो कस्तो अवस्था छ, सबै कुरा व्याख्या बहस अहिले सदनमा आउनु पर्थ्यो। यो संवाद पनि त्यसमै मोडिनु पर्थ्यो।
हो
जनतालाई कसरी जोगाउने, कुन बाटो ठिक छ, कसरी बाटोको व्यवस्थापन गर्ने। तर हामी बाध्य छौँ, जुन बहस जनतालाई कुनै चासो पनि छैन। कागलाई बेलपागे हर्षण विस्मात भने जस्तै भाषाले हेर्ने भने ठ्याक्कै हेर्ने भने त्यही अवस्था भएको छ।
हो नि, हो नि,
तर यसका बावजुद पनि हिजो सदनमा तपाईँले देखिहाल्नुभयो, कसैलाई खुसी महसुस भएको थियो होला, कसैको रुवाई चलिरहेको थियो, तर जनतालाई कुनै चासो थिएन।
हो, अनि एकदमै सही हो।
सदनको चाहिँ दृश्यलाई कसरी हेर्नुभयो तपाईँले?
यो संसद भन्ने शब्दलाई अङ्ग्रेजीमा पार्लियामेन्ट भन्छ। पार्लियामेन्ट भनेको अङ्ग्रेजी साहित्यमा
फेरि पनि जोड्दै यो संवाद आवश्यकता होइन कि तपाईँले भने जस्तै गङ्गालालजीको चाहिँ उदाहरण दिए जस्तै यो संवादको अर्थ त छैन, तर गर्न बाध्य छौँ हामी।
हो, एकदमै हो। त्यसैले संसदको दृश्य कस्तो लाग्यो भन्दै हुन्थ्यो, अङ्ग्रेजी साहित्यमा पार्लियामेन्टलाई दिनलाई रात, रातलाई दिन देख्ने चराहरूको समूहलाई भनिन्छ। लाटो कोसेरो हुन्छ नि, सेतोलाई कालो, कालोलाई देख्ने चराहरूको समूहमा इङ्ग्लिस लिटरेचरमा पार्लियामेन्ट भनिन्छ। हाम्रो चाहिँ हात्तीको हुल भने जस्तो होइन, परालको जाक भने जस्तो। संसद त्यस्तो ठाउँ हो जहाँ कोही केही बिना अर्थको कुरा बोलिरहेको हुन्छ, कसैले सुनिरहेको हुँदैन र नसुनेको कुरा र नबुझेको कुरामा कसैले सबै मिलेर आपत्ति जनाइरहेका हुन्छन्। मैले केमा समर्थन जनाइरहेको छु यिनीहरूलाई थाहा हुँदैन। अहिलेको संविधान जुन छ नि, यो संविधान त धारागत रूपमा दफावार छलफल गर्दै एक एक गरेर धारा धारा पास गर्दै जाने भनेको थियो। एउटाले यसो उठाएर पास हुन्छ भन्नेले हुन्छ भन्नु होला, हुन्न भन्नेले हुन्न भन्नु होला। सभामुखले यही बनायो नि होइन, सुभाष नेमाङले। अनि पछाडि हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्छ आयो पुरा। म त्यही छु है त्यो दिन। अनि हुन्न भन्नेले हुन्न भनेर पछाडिपट्टि हुन्न भन्ने पनि आवाज आउँदै थियो, हुन्न भन्ने आवाज सुनिएन, त्यसैले यो चाहिँ भनेर पास गरेको संविधान। जसले हुन्छ भनेका थिए उनीहरूलाई विदेशीले भनेका थिए, विदेशीले अराएअनुसार तिनका नेताले तिनका संसदीय दलले भनेका थिए। हुबहु है दिनभरि गएर घाम तापेर तपाईँको बाहिर बसेर आउँथे। 5 बजीतिर सभामुखले एउटा चिरकटो टाँसिदिएर आजको संसद यति समयका लागि स्थगित भन्नुहुन्थ्यो, भोलिपल्ट गएर सिधै पास हुन्थे।
हिजोको दृश्यमा
यस्तो संसद त तपाईँको बौद्धिक छलफल गर्ने, बहस गर्ने, यो किन हो किन होइन भनेर भन्ने, यसको अर्थ के हो भनेर भन्ने अधिकांश संविधान निर्माताहरू अहिले पनि छन् नि संसदमा। तर यो कसैबाट दिइएको र यहाँ पास गरेको औपचारिक घोषणा मात्रै गरिएको भएको हुनाले संसदभित्रको दृश्यले देखाइरहेको थियो यिनीहरू नेपालका मान्छे नै होइनन्। नेपालमा त अहिले बाढी पहिरो छ, नेपालमा त अहिले तपाईँको खेतीको समय छ।
हिजो पहिलोको संवाद तपाईँले भने जस्तै पहिलो संवाद दुईटा गाडी जो चाहिँ नदीमा खसे ती संवाद हुनु, कास्कीमा 11 जनाको मृत्यु भयो।
अनि
त्यो संवादले काहीँ पनि प्राथमिकता पाएन, कसैको बोलीमा पनि त्यो संवाद आएन खासै गरी।
त्यहाँ त्यो समवेदना दिने ठाउँ मात्रै हो।
बरु आफ्नै प्रश्न गरे, प्रधानमन्त्री प्रचण्डले आफ्नै प्रश्न गरे, उहाँले क्षमा प्राप्ति माग्नु पर्थ्यो, खेद प्रकट गर्नु पर्थ्यो।
अनि अनि अनि
गृहमन्त्रीले आफ्नै प्रश्न गरे। मैले 24 घन्टामा चाहिँ जब खोल्नु खोजेको थिएँ, फाइल खोल्नु सुरु गरेको थिएँ, 24 घन्टामा सरकार हलाइदियो। मैले त गर्न खोजेकै भनेर जवाब दिनुभयो।
यो गर्न नसक्नेले भनिरहन्छ, उहाँको त कामै बोल्ने हो भन्ने सबैलाई थाहा छ र सबैभन्दा झुट बोल्ने मान्छे उहाँ नै हो भन्ने कुरो त अहिलेसम्म बाँकी छ, प्रमाणित हुन।
त्यसो हिजो पनि उहाँले झुट बोल्नुभयो।
विदेशका कुना कुनाबाट मान्छे फर्काउने अभियान, के को अभियान? टिकट काट्ने आउने। संसदीय छानबिन समिति गठन गर्नुपर्छ, मुटु हुनु पर्यो, प्रश्न उठेपछि जवाफ दिनु पर्दैन, अघिल्लो दिन आफै भोलिपल्ट त्यही कपडा लगाएर के को संसदीय छानबिन समिति भन्ने। यति झुट र यति उल्टो कुरा यति छोटो समयमा त ओली र प्रचण्डले पनि सक्दैनन् उहाँको जतिको। त्यो भएको हुनाले उहाँको त कुरै नगर, जनताको बिचमा पत्रु भइसक्नुभयो, त्यो त एकदम।
त्यसो रविले भनेको कुरा हिजो सदनमा बोलेको कुरा जुन बोल्नु भएको थियो, मैले जब बेचैन झाको चाहिँ नि घटनालाई चाहिँ बाहिर ल्याएपछि
ल
अनि काङ्ग्रेस एमालेमा चाहिँ बेचैन हरायो, चैन हरायो।
अब रविको कुरा पत्याउँछ कसैले यो देशमा? त्यो प्रश्नै नगर्नुहोस् न, त्यो त्यतातर्फ समय खेरै फाल्नुहुन्न। त्यो रवि कुरा पनि पत्याउँछ कसैले? सबैभन्दा बढी झुट बोल्ने मान्छे स्थापित भइसकेपछि अब पत्याउँछ कसैले? गर्ने मान्छेले 2 मिनटमा गर्छ। मलाई लाग्छ तपाईँलाई गृहमन्त्री बनाउने हो भने तपाईँ सक्नुहुन्छ। यत्रो समय हुँदा पनि भर्खर आएको छु भने जाने बेला पनि अब एक हप्तामा गर्छु भने 2 मिनटमा गर्न सक्छ मान्छेले, किन सक्दैन? त्यो भएको हुनाले यो हावादारी गफ दिएर नेपाली जनतालाई फेरि यस्तै चाहिन्छ नि, ठिकै परेको छ। नेपाली जनतालाई काम नगर्ने, गफ गर्ने, तपाईँको चाहिँ यत्रो यत्रो नाकको परा फुलाएर बोल्ने होइन, ठुल्ठुलो कुरा गर्ने बाहेक यो जनतालाई यो चेतनाको तहको कारणले पनि हो होइन, जनताको दोष चाहिँ छैन। तर यो देशमा जो फटा छ, यी महाकाली सन्धि, एमसिसी स्वीकार्ने, यस्तै झुट कुरा गर्नेहरूको मात्रै राजनीतिक खेती भएको छ, तर यो सधैँ टिक्दैन। अहिले एकदम सही समय आएको छ, बिस्तारै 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 जनताले बुझ्दैछन् र सही कुरा गर्ने मान्छेहरू चाहिँ एउटा असल प्रेमी जस्तो हुन्छ।
अब अन्त्यमा हामीसँग टाइम खर्च, निकास के त्यसो भए यसको निकास के हो, विकल्प के हो, स्थायित्व कसरी हो?
सही विकल्प स्थायित्व, जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्ने व्यवस्था आउनुपर्छ। सांसदको टाउको जोड घटाउ गरेर सांसद विदेशीको आदेशअनुसार खरिद बिक्रीमा परेर सरकार ढालिरहने र बनाइरहने यो अस्थिर संसदीय व्यवस्था अन्त्य गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने व्यवस्था, 16देखि 26 वर्षसम्मको सबै युवा अनिवार्य सैनिक स्वयंसेवामा लगाउने, उत्पादन सेना, निर्माण सेना र सेवा सेना बनाउने र निःशुल्क रूपमा त्यहाँ स्वास्थ्य, शिक्षा र आवास प्राप्त हुन्छ। यस्तो संसारका धेरै देशले गरेका छन्, भन्दा लामो हुन्छ। यो गर्ने, संसारका सबै देशलाई अनअराइभल भिजा बन्द गर्ने र सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने यो व्यवस्थातर्फ नगइकन यो अस्थिरता रहिरहन्छ, स्थिरतातर्फ जानुपर्छ।
हस्, यस्तै भइरहेको छ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद बिदा हुन चाहन्छु। नमस्कार। हस्
आभार व्यक्त गर्छु।
दर्शकबिन, आजको संवादमा नयाँ बन्ने सरकारको बारेमा हामीले संवाद गऱ्यौँ। भले आजका अतिथिले यो पुरानै समीकरण के को नयाँ भन्ने पनि संवाद गरे पनि जे पनि अर्को सरकार बन्दैछ, नयाँ सरकार बन्दैछ, तर यो सरकार पनि निकास दिने भन्ने आजका अतिथिले भनिसक्नु भएको छ। देशलाई स्थिरता चाहिएको छ, सुशासन चाहिएको छ। जबसम्म सुशासन स्थिरता हुँदैन, निकास हुँदैन, पारदर्शिता हुँदैन, तबसम्म जुनसुकै सरकारले पनि देश निकास पाउँदैन भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।